मा होइन, कस्तो चिलाएको कि कस्तो चिलाएको, चिलाएको चिलै गर्छ होइन। वर्षमा 3 चोटि नुहाउँदा यस्तो चिलाउँछ, त्यो पल्लो घरको रामे दिन दिनै नुहाउँछ, त्यसलाई कति चिलाउँछ होला के, कति चिलाउँछ होला, एक नासैले चिलाइरहन्छ होला के, एक नासैले।
के छ खम्बे ल्यापल्याप पारेर कता हिँड्दैछस्?
कता हिँड्नु नि, कता हिँड्नु नि, यसो छिराउनु जाउँ भनेर हिँडेको नि। अब यहाँ ठ्याक्कै चारजना रहेछौँ, जाउँ न त, चारजना चारतिर बसेर छिराइदिउँ आज एकनासैले।
होइन तामाङ, होइन यो खम्बे के भन्छ उही, म त तामाङको बच्चा के छिराउने भन्छ, यस्तो छिराउनु चाहिँ म जाँदैन उही।
का यसको त नाम मात्र पो बुद्धि रहेछ, त्यसले क्यारम छिराउँ भनेको नि, बुझिनुहोस्।
ल जाउँ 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 केटा हो, जाउँ, गएर एकनासैले छिराइदिउँ जाउँ। साउजी के गरेर बसिरहनु भएको छ एकनासैले? त के गरिहाल्नु?
साउजी ल ल्याउनु नि त गट्टी, हामी त आज हान्न आएको।
साउजी चिया चाहिँ गिलासको कति हो नि एकनासैले? त सधैँ खाइरहेको मान्छे त थाहा हुन पर्ने हो, 10 रुपियाँ कप त हो नि। अरे कति छ यो केटा हो तिमीहरूसँग पैसा एकनासैले? केटा हो मसँग त यी जम्मा रातो नोट 20 रुपियाँ। साउजी अलिकति डिस्काउन्ट गर्न मिल्छ भने 20को चारवटा चिया दिनुहोस्, होइन भने दुईटाको चार ठाउँमा बनाइदिनु न।
का डिस्काउन्ट गरिदिनु नि त साउजी हल्का।
उही साउजी डिस्काउन्ट गर्दै भए हुन्थ्यो, सधैँ भने आउने ग्राहक त हो नि हामी साउजी। उही।
अरे भटभुट बक्का बच्चा, चियामा पनि कसैले डिस्काउन्ट दिन्छ अरे? अरे तिमी खसी किन्न आएछ, कस्ता कस्ता ग्राहक आउँछ रे, बिहान बिहानै लोदर लगाइहालेछ। केटा हो तिमीहरूले त मलाई सक्दैनौ, म त खतरा हान्ने मान्छे हो नि, खतरा छिराइदिने मान्छे हो नि, म त दामी छिराइदिन्छु कि म त एकनासैले छिराइरहने मान्छे हो नि म त।
केटोले खत्रै छिर्दो रहेछ नि ल्यापल्याप पारेर।
का गट्टी चाहिँ खत्रै छिराउँदो रहेछ नि यसले, पालभन्दा दुई हात ओरै छिरायो।
ओए के छिराउने खम्बेले, गफ मात्रै ठुलो, छिराउनै सकेन।
छिराउनु त म खत्रै छिराइदिन्थेँ नि, तर के गर्नु, क्यारम बोर्डमा जम्मा चारवटा पाल्लेछ एकनासैले।
का खटमै गर्यो नि, दुधको खाने बानी थिएन, दुधकै लिएर आयो। अब आज केटाहरूले दुधको नखाइ छोड्ने भएन, खानै पर्ने भयो। ल।
तिमीहरूलाई थाहा छ मेरो बाउले मलाई माया चाहिँ खतरा गर्ने हो कि, खतरा केटा हो। भात खाने बेला कहाँ गयो छोरो भन्छ, फोन गर्छन् एकनासैले, छोरोले के खान्छ त, दुध दही मासु भनेर एकदम चिन्ता गरेर आउँछन् कि बाले। अब भात खाने बेला पो बाउले फोन गर्न सक्छन् केटा हो। तिमीहरूका बाउले चाहिँ के गर्छन् कुन्नी?
ओए तेरो बाउले कति माया गर्दो रहेछ, मेरो बाउले लाते लातेले हान्छ।
देख्यो त केटा हो, मेरा बाउले फोन गरिसके मलाई।
लौ लाउड स्पिकर पारेर सुना नि त ल्यापल्याप पारेर।
हेलो
हेलो हेलो हेलो, के का हेलो? साले भात मारा, यहाँ बारीमा जुवा नार्ने गोरु नार्ने बेला भइसक्यो, जुवा लिएर आइज बरु छिटो। लखर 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 डोलेको छ, हिँडेको छ, हल्लेको छ खालि। तँलाई त खानाकै काल रहेछस् भात मारा। त घर त आइजोस् न, त घर आएपछि तेरो पिउलाको मासु फर्काउँछ पर्खी। यस्तो हान्छु तँलाई खम्बेलाई, त खम्बेलाई घर त आइज नि तँलाई पख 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 पख।
का हो रहेछ, तेरो बाउले तँलाई धेरै माया गर्दो रहेछ।
हामी सबैलाई थाहा भइहाल्यो नि।
मेरा बाउको माया गर्ने तरिका त यस्तै हो, गाली गरेरै माया क्या, शब्द शब्दमा माया। माया त गर्ने मान्छे हो नि मेरो बाउले। एकनासैले नपत्ताए जाउँ हिँड मेरो घरतिर हेर्नलाई।
जाउँ त जाउँ केटा हो।
गइदिउँ त गइदिउँ, कस्तो माया गर्ने रहेछ बाउले।
जाउँ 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 ल्यापल्याप पारेर।
मेरै बाटो हेरेर मेरी बुढी रुँदै हुन् मलाई सम्झेर। कहाँ गई होला अप्सरा? एक दिन रक्सी खाएर पिटेपछि बुढी रुँदै गएको थिए, कस्तो याद आयो आज। कोसँग गएको होला? अहिले गएपछि पनि अरूले पनि पिट्छ कि त्यसै गरी मैले पिटे जस्तै गरी फर्केर आइदिए पनि हुन्थ्यो नि।
हेलो बाउ।
नभन मलाई बाउसौ, म तेरो बाउसौ होइन। बिहानबाट हिँडेको छ, लखर लखर डुल्या छ, घरमा सिङको भात छैन, कामसाम केही गर्नु छैन।
उही खम्बे बाबुजी खतरा हो रहेछ यार।
नकर भातहरू, काम छैन काज छैन तिमीहरूलाई।
धेरै नकराउ है बाउ, धेरै नकराउ एकनासैले। तर थाहा छ तिमीभन्दा त म धेरै जान्ने मान्छे हो नि बाउ।
म भन्दा जान्ने रे? त्यसो भए ल भन त, कबाट के आउँछ?
कबाट कोरोना।
तँलाई भाते।
तिमीले पनि बिर्सेछ बाउ एकनासैले। कबाट कपछि ख खराइ नआइकन कसरी भबाट भात आउँछ बाउ?
त्यसो भए ल भन त, तेरो आमाको र मेरो बिहे हुँदा म कहाँ थिएँ?
त्यति पनि मलाई थाहा छैन त, त्यति पनि मलाई थाहा छैन त। तपाईँको र आमाको बिहे हुँदा तपाईँ घरमै हुनुहुन्थ्यो बाउ।
यस्तो पनि हुन्छ? तेरो आमाको र मेरो बिहे हुँदा म तेरो आमासँगै जग्गैमा हुनुपर्छ नि।
मैले सुनेको तपाईँले त छिमेकीको बुढी ल्यायो अरे नि त एकनासैले।
तँलाई कुलङ्गार, यत्रो केटाहरूको अगाडि मेरो विरोध गरी छैन? तेरो पिँडालुको मासु नजारी मन गर्न म आज कहाँ छोड्छु तँलाई पर्खी। खम्बेको बाउ पो हो त, तँलाई म छोड्दिनँ। पख तँलाई पख, बेलुका त आउला नि घरमा, तँलाई पख।